हिमालय पर्वत श्रृङ्खला जुन एसिया महादेशमा रहेको छ। यही हिमालय पर्वत श्रृङ्खलामा संसारका अग्ला अनेकौं हिमालहरू रहेका छन्, जस अन्तर्गत विश्वको सर्वोच्च शिखर सगरमाथा लगायतका धेरै हिमालहरू हिमालय पर्वत श्रृङ्खला अन्तर्गत नै पर्दछन्। हाम्रो हिमालय पर्वत श्रृङ्खला दक्षिण पश्चिम पाकिस्तानबाट सुरु भएर भारत, नेपाल, तिब्बत हुँदै भुटानसम्म गएको छ। यसरी विशाल एरियामा फैलिएको हिमालय पर्वत श्रृङ्खला र यस आसपासका क्षेत्रहरूमा थुप्रै थुप्रै अग्ला अग्ला हिमालहरू रहेका छन्। विश्वमा जम्मा 14वटा हिमालहरू 8000 मिटरभन्दा अग्ला रहेका छन्। यीमध्ये केही हिमालहरू हिमालय पर्वत श्रृङ्खलामा र केही हिमालहरू काराकोरम पर्वत श्रृङ्खलामा रहेका छन्। आजको भिडियोमा हामी विश्वका 14वटा 8000 मिटरभन्दा अग्ला हिमालहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर 1, सगरमाथा। विश्वको सर्वोच्च शिखर सगरमाथा नेपालको सोलुखुम्बु जिल्लामा रहेको छ। यो हिमाल हिमालय पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। सगरमाथाको उचाइ 8848.86 मिटर रहेको छ। सर्वप्रथम सगरमाथाको सफल आरोहण नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले 29 मे 1953मा गरेका थिए। त्यसैले 29 मेलाई अन्तर्राष्ट्रिय सगरमाथा दिवसको रूपमा मनाउने गरिन्छ। सर्वप्रथम सगरमाथाको चुचुरोमा पाइला टेक्ने प्रथम महिला आरोही जुनको ताबै हुन्। उनी जापानकी नागरिक हुन्। त्यस्तै गरेर सगरमाथाको शिखरमा पाइला टेक्ने प्रथम नेपाली महिला चाहिँ पासाङ लामो शेर्पा हुन्। सगरमाथालाई अङ्ग्रेजीमा माउन्ट एभरेस्ट भनिन्छ भने तिब्बती भाषामा जोमोलोङबा भनिन्छ। यसको नेपाली नाम सगरमाथा भनी नामाकरण गर्ने व्यक्ति चाहिँ बाबुराम आचार्य हुन्। उनी नेपालका इतिहासविद पनि हुन्। नम्बर 2, माउन्ट केटु गडबिन। विश्वको दोस्रो अग्लो शिखर चाहिँ माउन्ट केटु गडबिन हो। यो हिमाल पाकिस्तान र चीनको सिमाना क्षेत्रमा रहेको छ। माउन्ट केटु काराकोरम पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। यो हिमालको उचाइ चाहिँ 8611 मिटर यानि कि 28,251 फिट रहेको छ। यस हिमालको सर्वप्रथम आरोहण चाहिँ एचिल कम्पानोली र लियोनल ल्यासेडोलीले 31 जुलाई 1954मा गरेका थिए। पाकिस्तान र चीनको सीमा क्षेत्रमा पर्ने माउन्ट केटुको आरोहण गर्ने पाकिस्तानतिरको एलबुर्जी स्पायर नामक मार्ग प्रसिद्ध रहेको छ। यो हिमाल आरोहणका दृष्टिकोणले अन्नपूर्णपछि दोस्रो खतरनाक पर्वत मानिन्छ। नम्बर 3, कञ्चनजङ्घा। हिमालय पर्वत श्रृङ्खला अन्तर्गत पर्ने विश्वको तेस्रो अग्लो शिखर हो कञ्चनजङ्घा। यो हिमालको उचाइ चाहिँ 8586 अथवा 28,160 फिट अग्लो रहेको छ। कञ्चनजङ्घा हिमाल नेपालको ताप्लेजुङ जिल्लामा रहेको छ। यो हिमालको सर्वप्रथम आरोहण चाहिँ 25 मे 1955मा ब्रिटिस पर्वतारोहण दलका जो ब्राउन र जर्ज ब्यान्डलकोबाट भएको हो। पहिला सगरमाथालाई विश्वको सर्वोच्च शिखर मान्नु अघि कञ्चनजङ्घालाई नै विश्वको सर्वोच्च शिखर मानिन्थ्यो। कञ्चनजङ्घाको पुरानो नाम चाहिँ कञ्चनगङ्गा हो। स्थानीय लिम्बू भाषामा यसलाई सेबालुङमा पनि भन्ने गरिन्छ। यो पर्वत शिखरलाई समेटेर नेपालतर्फ कञ्चनजङ्घा संरक्षण क्षेत्र र भारततर्फ कञ्चनजङ्घा राष्ट्रिय निकुञ्जको स्थापना गरिएको छ। यो संरक्षण क्षेत्र र राष्ट्रिय निकुञ्जलाई रेड पाण्डाको घर पनि भन्ने गरिन्छ। यहाँ विभिन्न प्रकारका हिमाली जीवजन्तुहरू र पन्छीहरू पनि पाइन्छन्। नम्बर 4, लोत्से। सगरमाथाभन्दा दक्षिणी भागमा पर्ने विश्वको चौथो अग्लो हिमाल हो माउन्ट लोत्से। यो हिमाल खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। यो हिमालको उचाइ चाहिँ 8516 मिटर यानि कि 27,940 फिट अग्लो रहेको छ। यो हिमालको सर्वप्रथम आरोहण 18 मे सन् 1956मा पहिलो पटक आरोहण गरिएको थियो। लोत्से श्रृङ्खलामध्ये लोत्से मुख्य, लोत्से मध्य र लोत्से सार गरी अग्ला अग्ला हिमालहरू रहेका छन्, जुन नेपालको खुम्बु क्षेत्र अन्तर्गत पर्दछन्। यो हिमालमा सर्वप्रथम आरोहण आन्स्टर रिस र फ्रेज लुचसिरजले पहिलो पटक आरोहण गरेका थिए। नम्बर 5, मकालु। विश्वको पाँचौं अग्लो शिखर चाहिँ मकालु हो। यो हिमालय पर्वत श्रृङ्खलामा पर्दछ। मकालुको उचाइ 8463 मिटर यानि कि 27,838 फिट अग्लो रहेको छ। मकालु हिमाल नेपालको सङ्खुवासभा जिल्लामा रहेको छ। यो हिमालको पहिलो पटक आरोहण चाहिँ 15 मे 1955मा भएको थियो। यो हिमालको पहिलो पटक आरोहण गर्ने व्यक्तिहरूमा फ्रेन्च आरोही टिमका सदस्य लियोनर टेरी, जिन कुजी र मार्गदर्शक शेर्पा सरदार गाल्सेन नेब्रुले पहिलो पटक आरोहण गरेका थिए। नेपालको सङ्खुवासभा जिल्लामा पर्ने मकालु हिमालका पर्वत श्रृङ्खलाहरू नेपाल तिब्बत सीमा क्षेत्रमा पर्दछन्। मकालु आधार शिविर 5220 मिटरको उचाइमा रहेको छ, जुन हाल मकालु वरुण राष्ट्रिय निकुञ्ज क्षेत्रमा पर्दछ। नम्बर 6, माउन्ट चोयु। विश्वको छैटौँ अग्लो शिखर हो माउन्ट चोयु। यो हिमालय पर्वत श्रृङ्खलाको खुम्बु महालङ्गुर हिम श्रृङ्खला अन्तर्गत पर्दछ। माउन्ट चोयु जसको उचाइ 8201 मिटर यानि कि 26,906 फिट अग्लो रहेको छ। नेपालमा रहेको यो हिम श्रृङ्खलाको पहिलो पटक आरोहण 19 अक्टोबर 1954मा भएको थियो।
यो हिमालको सर्वप्रथम आरोहण अस्ट्रेलियन माउन्टेरिङ टिमका सदस्य हर्बर्ट टिची, जोसेफ जोचलर र नेपाली शेर्पा गाइड दावा लामाले सर्वप्रथम आरोहण गरेका थिए। यो सगरमाथाभन्दा पश्चिमतिर रहेको छ। नम्बर 7, धौलागिरी। विश्वको सातौं अग्लो शिखर हो धौलागिरी। यो हिमाल हिमालय पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। धौलागिरीको उचाइ 8167 मिटर यानि कि 26,795 फिट अग्लो रहेको छ। हाम्रै देश नेपालमा रहेको यस हिमालको सर्वप्रथम आरोहण 13 मे 1960मा भएको थियो। यस हिमालको सर्वप्रथम आरोहण म्याक्स स्लिनद्वारा नेतृत्व गरिएको स्विस अस्ट्रेलियन एक्सपिडेसन टिमको तर्फबाट भएको थियो, जसमा के डाई बर्जर, पी डाइनियर, ई फेरोर र सेल्बर्ट थिए। त्यस्तै गरेर शेर्पा गाइड निमा दोर्जे र नाङमाङ दोर्जे पनि पहिलो पटक यस हिमालको सफल आरोहण गरेका थिए। यस हिमालको नाम धौलागिरी हो, जसको अर्थ हुन्छ सेतो हिमाल। नम्बर 8, मनास्लु। विश्वको आठौं अग्लो हिमाल चाहिँ मनास्लु हो। यो हिमाल हिमालय पर्वत श्रृङ्खलाको मनास्लु माङसिरी हिमश्रृङ्खला अन्तर्गत पर्दछ। मनास्लुको उचाइ चाहिँ 8163 मिटर यानि कि 26,781 फिट रहेको छ। हाम्रै देश नेपालमा रहेको मनास्लु हिमालको पहिलो पटक सफल आरोहण चाहिँ 9 मे सन् 1956मा जापानिज एक्सपिडेसन टिमको तर्फबाट भएको थियो। यस टिमको नेतृत्व जापानका योको माखीले गरेका थिए भने जापानका टोसियो इमानिसी र शेर्पा गाइड ग्याल्चेन नेब्रुले पहिलो पटक सफल आरोहण गरेका थिए। मनास्लु हिमाल र आसपासको क्षेत्रलाई समेटेर सन् 1998मा मनास्लु संरक्षण क्षेत्रको घोषणा गरिएको छ। मनास्लु संरक्षण क्षेत्रमा हिमचितुवा, रेड पान्डा, हिमाली कालो भालु, ढोर, असामी बाँदर, हिमाली कस्तुरी मृग, नीलभेडा, हिमाली थार इत्यादि वन्यजन्तुहरू पनि पाइन्छन्। नम्बर 9, नङ्गा पर्वत। विश्वको 9 अग्लो शिखर चाहिँ नङ्गा पर्वत हो। नङ्गा पर्वत हिमालय पर्वतमालाको पाकिस्तानको गिलगिट बाल्टिस्तानमा पर्दछ। यो हिमालको उचाइ चाहिँ 8125 मिटर यानि कि 26,660 फिट अग्लो रहेको छ। पाकिस्तानमा रहेको यस शिखरको पहिलो आरोहण 3 जुलाई 1953मा भएको थियो। आरोहणका क्रममा धेरै पर्वतारोहीहरूको मृत्यु भएको कारणले गर्दा यस हिमाललाई किलर माउन्टेन पनि भन्ने गरिन्छ। स्थानीय रूपमा नङ्गा पर्वत भनेर चिनिने यस हिमालको अङ्ग्रेजी नाम चाहिँ निक्ड माउन्टेन हो। यस हिमालको प्रथम आरोहण चाहिँ जर्मन अस्ट्रियन पर्वतारोही दलका हर्मन अहले गरेका थिए। नम्बर 10, माउन्ट अन्नपूर्ण। विश्वको 10औं अग्लो हिमाल चाहिँ अन्नपूर्ण हो। यो हिमालय पर्वतमालाको अन्नपूर्ण पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। अन्नपूर्ण हिमालको उचाइ 8091 मिटर यानि कि 26,445 फिट अग्लो रहेको छ। हाम्रो देश नेपालमा रहेको अन्नपूर्ण हिमालको सर्वप्रथम आरोहण चाहिँ 3 जुन 1950मा माउसिरिस हर्गेसले नेतृत्व गरेको फ्रेन्च आरोही टिमका सदस्य माउसिरिस हर्जेस र लुई लाचेनरले सर्वप्रथम आरोहण गरेका थिए। हिन्दू धनधान्यकी देवी अन्नपूर्ण यानि कि लक्ष्मीको नामबाट यो हिमालको नामाकरण गरिएको हो। यो पर्वतको बेस क्याम्प 4130 मिटरको उचाइमा रहेको छ। नम्बर 11, माउन्ट गासेरब्रम। विश्वको 11औं अग्लो हिमाल चाहिँ माउन्ट गासेरब्रम हो। यो काराकोरम पर्वत श्रृङ्खला अन्तर्गत पर्दछ। माउन्ट गासेरब्रम जसको उचाइ 8080 मिटर यानि कि 26,509 फिट अग्लो रहेको छ। यो हिमालको सर्वप्रथम आरोहण अमेरिकी पर्वत आरोही टिमले 5 जुलाई सन् 1958मा गरेको थियो। यो हिमाल पाकिस्तानको गिलगिट बाल्टिस्तान र चीनको जियान जियोन क्षेत्रमा पर्दछ। यो हिमालको सर्वप्रथम आरोहण अमेरिकी पर्वतारोहण दलका पिट स्कोइनिङ र एन्डी कम्फ्ल्यामेन्टले गरेका थिए। स्थानीय बाल्टी भाषामा गासेरब्रम भनेको ब्युटिफुल माउन्टेन भन्ने जनाउँछ। Number 12, Mount Broad Peak K3। विश्वको 12औं अग्लो शिखर चाहिँ ब्रोड पिक हो। यो हिमाल पाकिस्तान र चीनको सीमा क्षेत्रमा पर्दछ। केटु पर्वतबाट 8 किलोमिटरको दूरीमा काराकोरम पर्वतमालामा यो हिमाल पर्दछ। ब्रोड पिक जसको उचाइ 8051 मिटर यानि कि 26,414 फिट अग्लो रहेको छ। यो हिमालको सर्वप्रथम आरोहण अस्ट्रियन टिमले 9 जुन सन् 1957मा गरेको थियो। यस हिमालको सर्वप्रथम आरोहण मार्कस स्मकले नेतृत्व गरेको अस्ट्रियन पर्वतारोही टिमका सदस्यहरूले गरेका थिए, जसमा Max Schmack, Fritz Wintersteller, Kurt Diebenberg, Hermann बुलरले यसको पहिलो पटक सफल आरोहण गरेका थिए। नम्बर 13, माउन्ट गासेरब्रम आइआई। विश्वको 13औं अग्लो हिमाल चाहिँ माउन्ट गासेरब्रम आइआई हो। यो पाकिस्तान र चीनको सिमाना क्षेत्रमा पर्दछ। यो हिमाल काराकोरम पर्वतमालामा पर्दछ। यस हिमालको उचाइ 8035 मिटर यानि कि 26,362 फिट अग्लो रहेको छ। यो हिमालको पहिलो आरोहण 7 जुलाई 1956मा भएको थियो। यस हिमालको पहिलो पटक आरोहण अस्ट्रेलियन पर्वतारोही दलका सदस्य फ्रिज मोराभेक, जोसेफ लर्च र ह्यान्स बिलेन पार्टद्वारा भएको थियो। नम्बर 14, माउन्ट सिसापाङमा।
विश्वको 14औं अग्लो हिमाल चाहिँ माउन्ट सिसापाङमा हो। यो हिमालय पर्वतमालाको जुगाल वालाङटाङ हिमश्रृङ्खला अन्तर्गत पर्दछ। यो हिमालको उचाइ 8027 मिटर यानि कि 26,335 फिट अग्लो रहेको छ। नेपाल र तिब्बतको सीमा क्षेत्रमा रहेको यस हिमालको पहिलो सफल आरोहण चाहिँ सन् 1964 मे 2 मा चाइनिज एक्सपिडिसन टिमका सदस्यहरूले गरेका थिए, जसमा झोङ जिङ, झ्याङ जियाङ, वाङ फुआओ आदिले गरेका थिए। तिब्बतमा पर्ने यस हिमालको अर्को नाम चाहिँ गोसाइथान हिमाल पनि हो। साथी हो, आजको भिडियोमा हामीले बिश्वका 8000 मिटर भन्दा अग्ला 14वटा हिमालहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस्त नमस्ते।